नमस्ते। ल, आज हामी एनआइसी एसिया ब्याङ्कको दोस्रो त्रैमासिक रिपोर्टलाई अलि गहिरिएर हेरौँ न है। एउटा वित्तीय जासुसले जस्तै यसको हरेक पाटोलाई केलाउनेछौँ र नाफामा आएको गिरावटको पछाडिको रहस्य पत्ता लगाउने प्रयास गर्नेछौँ।
ल, हाम्रो अनुसन्धानको बाटो यस्तो हुनेछ। हामी दुई त्रैमासिकको कथाबाट सुरु गर्नेछौँ, त्यसपछि नाफा घटाउने मुख्य कारण इम्पेयरमेन्ट चार्जको असर खोतल्नेछौँ, वितरण योग्य नाफामा देखिएको अर्बौंको खाडलको रहस्य सुल्झाउनेछौँ, ब्याङ्कको सम्पत्तिको गुणस्तर कस्तो छ भनेर मूल्याङ्कन गर्नेछौँ, बजारको प्राविधिक दृष्टिकोण हेर्नेछौँ र अन्तमा एनआइसिएमा लगानी गर्ने कि नगर्ने भन्ने निष्कर्ष निकाल्नेछौँ।
हाम्रो कथाको सुरुवात नै एउटा अचम्मको मोडबाट हुन्छ। पहिलो र दोस्रो त्रैमासिकको वित्तीय रिपोर्टलाई सँगै राखेर हेर्दा यो कुनै वित्तीय रहस्यको कथाभन्दा कम छैन।
बाहिरबाट हेर्दा त कुल नाफा बढेको जस्तो देखिन्छ, होइन? पहिलो त्रैमासिकको अन्त्यमा 110 मिलियन कमाएको ब्याङ्कले दोस्रो त्रैमासिकको अन्त्यसम्ममा 131 मिलियन कमाएको देखिन्छ। तर यो तथ्याङ्कले एउटा निकै ठूलो सुस्ततालाई लुकाइरहेको छ। कसरी? आउनुहोस् हेरौँ।
ल हेर्नुहोस्, अचम्म त यहाँ छ। त्यो 131 मिलियन भनेको 6 महिनाको कुल नाफा हो। यदि हामीले दोस्रो त्रैमासिक, मतलब कार्तिकदेखि पुससम्मको 3 महिनाको अवधिमा मात्र हेऱ्यौँ भने ब्याङ्कले जम्माजम्मी 20.6 मिलियन रुपियाँ मात्रै कमायो। पहिलो त्रैमासिकको तुलनामा त यो निकै ठूलो गिरावट हो, होइन त?
अब यसको सीधा असर कहाँ पर्छ त? सेयर धनीहरूमा। प्रति सेयर आम्दानी यानि कि इपिएस पहिलो त्रैमासिकको 3.21 रुपियाँबाट घटेर दोस्रो त्रैमासिकमा 1.77 रुपियाँमा झरेको छ। यसको मतलब के हो भने लगानीकर्ताको हरेक सेयरले पहिलेको भन्दा धेरै कम कमाइरहेको छ।
त्यसो भए प्रश्न यही उठ्छ, नाफामा यस्तो नाटकीय गिरावट आखिर आयो चाहिँ किन? सबै नाफा गयो कहाँ?
अब हाम्रो अनुसन्धानको मुख्य शङ्कास्पद पक्षतिर लागौं। वित्तीय विवरणमा एउटा शब्द छ, इम्पेयरमेन्ट चार्ज। नाफा घट्नुको मुख्य कारण यही हो। सबैभन्दा पहिले यो इम्पेयरमेन्ट चार्ज भनेको के हो त्यो बुझौँ है। सजिलो भाषामा भन्दा यो भनेको ब्याङ्कले भविष्यमा उठ्न नसक्ने खराब ऋणहरूबाट हुन सक्ने नोक्सानीको लागि छुट्याएको पैसा हो। एक किसिमको आपतकालीन कोष जस्तै हो यो।
अब प्रमाण हेर्नुहोस्। पहिलो त्रैमासिकको अन्त्यमा 1.32 अरब रहेको यो रकम दोस्रो त्रैमासिकको अन्त्यसम्ममा बढेर 2.57 अरब पुगेको छ। मतलब जम्मा 3 महिनामा झन्डै झन्डै दोब्बर।
त्यसैले यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने दोस्रो त्रैमासिकमा मात्रै ब्याङ्कले थप 1.25 अर्ब रुपियाँ यो कोषमा राख्यो र यो पैसा सिधै ब्याङ्कको नाफाबाट काटियो, जसले गर्दा खुद नाफा यति धेरै घट्न पुग्यो।
नाफा घट्नु त एउटा कुरा भयो,